दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। सडकमा पैदल हिँडिरहेका वृद्धमाथि कारबाट झरेका व्यक्तिले मुक्का हानेको र सार्वजनिक स्थलमै गाली गलोचसहित कुटपिट गरेको घटनाको खबरका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। अनुसन्धानका क्रममा कार चालक पारस बम रहेको खुलेपछि उनी मंगलबार नै पक्राउ परेका छन्। प्रहरीका अनुसार उनलाई उपत्यका ट्राफिक कार्यालयको टोलीले पक्राउ गरेको हो। यसबारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। सार्वजनिक भएको उक्त भिडियोमा सडकमा हिँडिरहेका एक वृद्धमाथि दुर्व्यवहार भएको देख्न सकिन्छ। सार्वजनिक स्थलमा एक कार चालकले वृद्धमाथि दुर्व्यवहार गरेका छन्। बीच सडकमै कार रोकेर सडकमा हिँडिरहेका वृद्धलाई मुक्का प्रहार गरेको भिडियो सार्वजनिक भएको छ। यद्यपि उक्त घटना कहिलेको हो भन्ने बारेमा खुलिसकेको छैन। सडकमा पैदल यात्रीलाई कुटपिट गरेको भिडियो भाइरल भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले घटनाको अनुसन्धान सुरु गरेको जनाएको छ। परिसरका एसपी पवन भट्टराईले वृद्धमाथि सार्वजनिक स्थलमा कुटपिट गर्ने कार चालकका विषयमा अनुसन्धान भइरहेको बताएका छन्। उक्त भिडियोमा सडक पार गर्दै गरेका एक वृद्धलाई बा 3 च 1103 नम्बरको गाडीबाट एक अधवैसे पुरुषले गाडीबाट झरेर ती वृद्धलाई कुटपिट गरेको देखिन्छ। साथै अर्की महिलाले पनि उनलाई गाली गरेको भिडियोमा देख्न सकिन्छ। सार्वजनिक स्थलमा त्यसरी किन कुटपिट गरेको भन्ने बारेमा खुलिसकेको छैन। पैदल यात्रीलाई कार चालकले मुक्का हानेको घटना काठमाडौँको चप्पल कारखाना अगाडिको सडकको रहेको खुलेको छ। पैदल यात्रीलाई मुक्का हानेको भिडियो सार्वजनिक भएपछि अनुसन्धान गरेको प्रहरीले यो घटना महाराजगञ्ज स्थित चप्पल कारखाना अगाडिको सडकको रहेको पत्ता लगाएको हो।